सिरहा स्थित प्रादेशिक अस्पतालमा एक बालकको मृत्यु भएपछि आफन्त आन्दोलित र बनेका छन्। सिरहा नगरपालिका वडा नम्बर 6 का र झबुलाल महराका 12 वर्षीय छोराको राजन महराको उपचारको क्रममा मृत्यु भएपछि आफन्तहरू आन्दोलित बनेका हुन्। उहाँ भिडियोमा हेरिरहेको छ, एकदमै तनावग्रस्त बनेको छ। अहिले सिरहाका प्रादेशिक अस्पतालको नजिकमा वरिपरिमा एकदमै तनावग्रस्त बनिएको छ। मृत्युका आफन्तले अस्पताल अगाडि राजमार्गमै टायर बालेर अहिले प्रदर्शन गरिरहेका छन् र जसका कारण अस्पतालको क्षेत्रको स्थिति तनावग्रस्त बनेका छन् भन्ने राजमार्गमा आवागमन नै अवरोध हुन पुगेका छन्। अस्पतालको लापरवाहीकै कारण बालकको ज्यान गएको आफन्तहरूले उहाँ आरोप लगाएको छ। आमा सुनिता देवी महराको अनुसार घरमा अचानक बेहोस भएपछि राजनलाई नै आइतबार बिहान 10 बजे अस्पताल ल्याएका थिए। अस्पतालमा भर्नापछि डाक्टर सुदेश कुमार र यादवका डाक्टर नितेश करण र मनिष मण्डल लगायतले उनको स्वास्थ्य र जाँच गरेका थिए। तर स्वास्थ्य र परीक्षणको क्रममा बालक कमजोरीका कारण बेहोस भएर र शरीरमा रगत मात्र अत्यधिक कम देखिएपछि र ती चिकित्सकहरूले रगत बढाउन पर्ने बताएका थिए। तर प्रादेशिक अस्पतालभित्र रहेका ब्लड ब्याङ्कमा रगत लिन गएका बालकका आफन्तहरूले रगत पाएन। आफूहरूले गाउँको सामान्य मान्छे र भएको रगत कसरी कहाँबाट ल्याउने भन्ने कुरा त थाहा पनि नभएर र सल्लाह माग्दा पनि कर्मचारीहरूले गम्भीरपूर्वक र नलिएको गएको सुनिताले बताइन्। यदि समयमा हामीले रगत पाएको भएर त मेरो छोरा ज्यान जाने थिएन। सुनिताले सञ्चार माध्यमहरू अनुसार र लगायत कान्तिपुर समेत उहाँ भन्नुभएको छ। अस्पतालले हामीलाई रगतका लागि सहजीकरण गरिदिएन। अस्पताल र यहाँका कर्मचारीहरूको कारण आज मैले र छोरा गुमाएको उहाँ भन्नुभएको छ। यो त स्वाभाविक कुरा छ। अहिले मध्य प्रदेशमा र विभिन्न जिल्लामा नेपालका हरेक कोना क्षेत्रमा यही काम भइरहेको छ। अस्पतालमा मार्ने, ज्यान मार्ने र सहयोग नगर्ने, तर के गर्ने, हाम्रो सरकार पनि कुनै पहल गर्दैन। योभन्दा पहिलादेखि नै मध्य प्रदेशका सीएम सतीश कुमार हरेक अस्पतालमा गएर अनुगमन गरेका थिए, तर त्यसको कुनै प्रभाव परेन, त्यसमा कुनै चेन्जेस भएन। किनकि अहिलेसम्म अस्पतालमा पहिला जुन काम चलिरहेका थिए र चोरी गर्ने, भ्रष्टाचारी गर्ने र कसैको ज्यान लिने, कसको के गर्ने र ब्लड नदिने, आफ्नो हरेक औषधिमा र उहाँ दवा छ जुन औषधि छ र टब्लेट छ सबैमा भ्रष्टाचारी गर्ने त्यस्ता खालको काम गरेर र हस्पिटलको उहाँले ब्लड नदिएको कारण आज एउटा आमा आफ्नो छोराले ज्यान गुमाएको छ, आफ्नो छोरा गुमाएको छ। यसरी सयौँ आमा र सयौँ बुबा र सयौँ भाइ बहिनी आफ्नो भाइले र आफ्नो छोरा आफ्नो सन्तानले सयौँ अहिले यसरी गुमाएको छ र गुमाइरहेको छ।